ल विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरूको लागि मैले यो सेकेन्ड टर्म इक्जाममा कस्तो किसिमको क्वेसनहरू सोध्छ त्यसको बारेमा जानकारी लिएर आएको छु र तपाईहरूलाई नाइट्रोजनसम्म क्वेसन सोध्छ होला। त्यसमध्ये चाहिँ अब कस्तो कस्तो क्वेसन सोध्छ त, what type of question will ask in examination, कस्तो कस्तो किसिमको क्वेसनहरू आउँछ त्यो जिज्ञासा होला तपाईहरूलाई। त्यो जिज्ञासाको परिपूर्ति गर्नको लागि, पूर्ण रूप दिनको लागि मैले यो क्वेसनहरू बनाइदिएको छु र यस्तै किसिमको क्वेसन्सहरू तपाईहरूको इक्जाममा आउनेछ र यो सबै पढाइ भएकोबाट मैले क्वेसन दिएको छु र यो क्वेसनहरूको उत्तर तपाईहरू खोजेर राम्ररी प्रिपरेसन गरेर इक्जाम दिन जानुहोला, पक्कै तपाईहरूको इक्जाम राम्रो हुनेछ। अब यहाँ पहिलो क्वेसन छ हाइड्रोजनबाट, what is nascent hydrogen? यो नेसेन्ट हाइड्रोजन भनेको के हो त्यो लेख्नु होला, यसको डिफिनिसन। अनि what happens when some zinc pieces is added into acidified solution of यो potassium permanganate, potassium dichromate and ferric chloride. अब यो क्वेसनको अर्थ के भयो त, नेसेन्ट हाइड्रोजनलाई डिफाइन गर्नु होला। अनि त्यसपछि चाहिँ त्यसमा एसिडिफाइड सोल्युसन जुन पोटासियम परम्याङ्गनेट, पोटासियम डाइक्रोमेट र फेरिक क्लोराइडमा जिङ्कको टुक्रा राख्दाखेरि के हुन्छ त्यो डिफिनिसन के भन्छ, त्यसको ल्याङ्ग्वेज र रियाक्सन पनि साथ साथै दिनु होला। त्यसपछि हामी आउँछौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन रहेको छ हाइड्रोजनबाट नै, how can you prove that. त्यसैलाई अर्को तरिकाबाट कसरी क्वेसन सोध्न सक्छ त, त्यो अर्को मेथड यहाँ छ, how can you prove that nascent hydrogen is more reactive and more powerful reducing agent than molecular hydrogen. यो मोलिकुलर हाइड्रोजन भन्दा कसरी चाहिँ बढी रियाक्टिभ हुन्छ, मोर पावरफुल रेड्युसिङ एजेन्ट हुन्छ then molecular hydrogen, त्यो कुरा यसमा लेख्नु होला, सुरुदेखि लास्टसम्म लेख्नु होला यसमा। अब अर्को रहेको छ, what are the differences between atomic hydrogen and nascent hydrogen. Nascent hydrogen र एटोमिक हाइड्रोजन बिचको भिन्नताहरू के के हुन्, फरकहरू के के हुन् त्यो लेख्नु होला। अर्को रहेको छ what is heavy water, heavy water के हो र यस एप्लिकेसन्स भनेको युजेज अफ हेभी वाटर, यो प्रायः सोध्ने गर्छ, युजेज अफ हेभी वाटर के के छन्। त्यस्तै अर्को रहेको छ what is oxide, oxide भनेको के हो, justify the following oxides with justification or reasons. अब जस्तो कि यहाँ अक्साइड्सहरू दिएको छ अनि यसमा तपाईँलाई टाइप्स लेख्नु छ। जस्तो यहाँ सोडियम अक्साइड छ, it means if you write sodium oxide your answer will be wrong. That's why here you have to write this is basic oxide. यसरी नै सबैको लेख्दै जानुपर्छ। अब CO2 भनेको के हो, कुन अक्साइड हो, कार्बन डाइअक्साइड नलेख्नु होला भने गल्ती भइहाल्छ। त्यहाँ के लेख्नु पर्यो भने यो एसिडिक अक्साइड हो, यसरी चाहिँ लेख्दै जानु होला। अर्को रहेको छ write the applications of hydrogen peroxide and medical applications of oxygen. यसको एप्लिकेसन के हो त्यो लेख्नु होला। यसमा सेभेनमा छ write the preparation of ozone by natural method and artificial method, दुईटा मेथड छ, यो मेथड लेख्नु होला विथ रियाक्सन। त्यस्तै सेभेनमा छ write the preparation of, A sorry एटमा छ what is ozone layer depletion, ozone लेयरको depletion कसरी हुन्छ, अनि what are the causes of ozone layer depletion. अब ओजोन डिप्लेसनको कारणहरू के के छन्, जसको तपाईँहरूलाई लेखाएको थिएँ, क्लोरोफ्लोरोकार्बनले कसरी डिप्लिट गर्छ त्यो यसमा लेख्नु होला काउजेसमा। अनि write the effect of ozone layer depletion, ozone layer deplete भएपछि कस्ता कस्ता प्रभाव चाहिँ पार्छ त, कस्तो इफेक्ट पार्छ ह्युमन बिङ्सलाई, एनिमल्सलाई र अर्थमा भएका अरू चाहिँ लिभिङ बिङ्सलाई, एन्ड it's control measures, र यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यो त्यहाँसम्म यो दिएको छ यसमा। अर्को रहेको छ 9 number write the uses of ozone, ओजोनको प्रयोग हामी कहाँ कहाँ गर्छौँ। 10 नम्बरमा छ यो नाइट्रोजनबाट रहेको छ यो क्वेसन्सहरू, यो लङमा सोधिन सक्छ। Write the principle for the manufacture of ammonia by Haber's process, यसको प्रिन्सिपल के, हेबर्स प्रोसेसबाट हामी एमोनियाको उत्पादन कसरी गर्छौँ यसको प्रिन्सिपल लेख्नु होला। अनि त्यसपछि छ draw flowsheet diagram of its manufacture, अब यसको म्यानुफ्याक्चरलाई जुन फ्लोसिट डायग्राम पढाइदिएको छु तपाईँहरूलाई त्यो लेख्नु होला। अनि what happens when ammonia gas is pass through copper sulphate solution, mercurous nitrate सोल्युसनसँग यो हामी एमोनिया ग्यास पास गर्ने कुन के हुन्छ त्यो रियाक्सन र ल्याङ्ग्वेजमा पनि लेख्नु होला। अनि एन्ड हिटेड विथ एयर, एयरसँगको दुईवटा रियाक्सन छ, एउटा विदाउट क्याटालिस्ट एउटा क्याटालिस्ट, दुवै लेख्नु होला। अनि त्यसपछि रहेको छ 11मा write the principle for the manufacture of nitric acid by Ostwald's process, यो पनि लङमा आउन सक्छ। ओस्टवाल्स प्रोसेसबाट चाहिँ कसरी नाइट्रिक एसिडको म्यानुफ्याक्चर गर्न सकिन्छ र यसमा पनि छ draw flowsheet diagram of manufacture of nitric acid. अब नाइट्रिक एसिडको म्यानुफ्याक्चरको लागि फ्लोसिट डायग्राम कस्तो हुनु पर्यो त्यो लेख्नु होला। अनि त्यसपछि रहेको छ what happens when.
Zinc is treated with very dilute nitric acid, dilute nitric acid, moderately concentrated nitric acid and concentrated nitric acid. अब यहाँ यो जिङ्कसँग यहाँ मात्रै मैले राखिदिएको छु। जिङ्कले चाहिँ डिफ्रेन्ट कन्सन्ट्रेसन भएको नाइट्रिक एसिडसँग रिएक्सन गराउँदाखेरि कसरी कसरी रिएक्सन चाहिँ गर्छ र ल्याङ्ग्वेजमा पनि यसको लेख्नु होला, विथ रिएक्सन लेख्नु होला। त्यसपछि रहेको छ र यस्तै अरू मेटलसँग पनि सोधिन सक्छ, जस्तो आइरनसँग पनि सोधिन सक्छ, कपरसँग सोधिन सक्छ, होइन? त्यसपछि चाहिँ नन मेटलसँग सोधिन सक्छ है। तर मैले यहाँ जिङ्कको मात्रै राखेको छु। अर्को छ, write the ring test of nitrate ion with suitable reaction. अब रिङ टेस्ट हामी कसरी गर्छौँ, त्यसको रिएक्सनहरू के के हुन्छ, त्यो लेख्नु होला यसमा। अनि write the applications and harmful effect of ammonia. अब यसमध्ये तपाईँहरू यसरी प्रिपरेसन गर्नुभयो भने तपाईँहरूको इक्जाम पक्कै पनि राम्रो हुनेछ, होइन? र इक्जामको लागि तपाईँहरूलाई बेस्ट अफ लक। आजलाई यति नै, हस् त,